जय मसीह यहाँहरू सबैजनालाई। फेरि पनि म वीरेन्द्र सुब्बा यहाँहरूको बीचमा उपस्थित भइसकेको छु र यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु बाइबल अध्ययनमा। आज हामी फेरि पनि मत्तीको पुस्तक 2 अध्याय पाठन गर्नेछौँ र तपाईसँग यदि बाइबल छ भने हामी आफ्नो बाइबल खोलेर आज मत्तीको पुस्तक 2 अध्याय पाठन गर्नेछौँ। मत्ती 2 अध्याय 1 पद। हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, 2 यहूदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। 3 जब हेरोद राजाले यो सुने, तिनी बेचैन भए र तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो। 4 अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। 5 तिनीहरूले तिनलाई भने, यहूदियाको बेथलेहेममा, किनभने अगमवक्ताले लेखेका छन्, 6 ए बेथलेहेम, यहूदा मुलुकका गाउँ, त कुनै किसिमले यहूदाका शासकहरूका बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एउटा शासक निस्किआउनेछन् जसले मेरा मानिस इजरायलको हेरचाह गर्नेछन्। 7 तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समय देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए। 8 तिनले तिनीहरूलाई यसो भनेर बेथलेहेममा पठाए, जाओ र ठिकसँग त्यस बालकको खोजी गर। तिनलाई भेट्टाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु। 9 तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूको अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। 11 अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्नो कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्राका भेटी चढाए। 12 अनि हेरोद कहाँ फर्की नजानु भन्ने सपना चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के। 13 तिनीहरू गएपछि परमप्रभुका एउटा दूत सपनामा योसेफ कहाँ देखा परे र तिनले यसो भने, उठ, साना बालक र उहाँकी आमालाई साथमा लिई मिश्र देशमा भागिहाल। तिमीलाई मैले नभनेसम्म त्यहीँ बस, किनकि हेरोदले बालकलाई मार्न उहाँको खोजी गर्न लागेको छ। 14 अनि तिनी उठेर साना बालक र उहाँकी आमालाई साथमा लिई मिश्र देशमा राति नै गइहाले। 15 र हेरोदको मृत्यु नहोइन्जेल त्यहीँ बसे। अगमवक्ताद्वारा परमप्रभुले भन्नुभएको वचन यसरी पुरा भयो, मैले आफ्ना पुत्रलाई मिश्रबाट बोलाएँ। 16 तब ज्योतिषीहरूले तिनलाई छकाएको कुरा हेरोदले थाहा पाए र तिनी रिसले चुर भए। अनि ज्योतिषीहरूबाट थाहा भएको समयअनुसार बेथलेहेम र त्यस इलाकाभित्रका 2 वर्ष र त्यसदेखि मुनिका सबै बालकहरूलाई मार्न लगाए। 17 तब यर्मिया अगमवक्ताले भनेको वचन पुरा भयो। 18 रामामा एउटा शब्द सुनियो, डाको छोडी छोडी रोएको र विलापको ठुलो आवाज। राहेल आफ्ना बालकहरूका लागि रोइरहेकी, सान्त्वना तिनले इन्कार गरिन्, किनकि तिनका बालकहरू अब रहेनन्। 19 तब हेरोद मरेपछि परमप्रभुका एउटा स्वर्गदूत सपनामा योसेफ कहाँ मिश्रमा देखा परे र यसो भने, 20 उठ, बालक र उहाँकी आमालाई साथमा लिई इजरायल देशमा जाऊ, किनभने बालकको प्राण लिन खोज्नेहरू मरिसकेका छन्। 21 तिनी उठेर बालक र उहाँकी आमालाई साथमा लिई इजरायल देशमा फर्के। तर यहूदामा आफ्नो बुबा हेरोदको ठाउँमा अर्खिलाउसले राज्य गरिरहेका छन् भन्ने सुनेर तिनी त्यहाँ जान डराए र सपनामा चेतावनी पाएर तिनी गालिलको प्रदेशमा गए। 23 तिनी गएर नासरत भन्ने नगरमा बसे। यसरी अगमवक्ताद्वारा बोलिएको वचन पुरा भयो, उहाँलाई नासरी भनिनेछ। धन्यवाद यहाँहरू सबैजनालाई यो अडियो सुनिदिनु भएको लागि र तपाईहरूलाई कुनै पनि मनमा जिज्ञासा र प्रतिक्रिया भए तपाईहरूले आफ्नो मन्तव्य राख्न सक्नुहुन्छ भन्दै फेरि पनि मत्ती 3 अध्याय लिएर म यहाँहरूको बिचमा उपस्थित हुनेछु भन्दै तपाईहरू सबैलाई यो परमेश्वरको वचनले आशिष दिउन्। सबैलाई जय मसीह। God bless you.